येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा तपाईहरू सबैलाई स्वागत गर्दछौँ र जय मसीह भन्दछु। ख्रीष्ट येशू कति दयालु, प्रेमिलो, अनुग्रही अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको प्रेममा, उहाँको अनुग्रहमा र उहाँको विश्वासमा हामीहरू अगाडि बढ्दैछौँ। परमेश्वर पिताले हामीलाई प्रेम गरेर आफ्नो एकलौटे पुत्र दिनुभयो र हाम्रो लागि उहाँले क्रुसमा प्राण त्याग्नुभयो, बौरी उठेर हामीलाई जीवन दिनुभयो, अनन्तको राज्यको हकदार बनाउनु भयो र यो कुरा अति नै हाम्रो लागि असल कुरा छ र यो कुराको कारण आज हामी परमेश्वरमा अगाडि बढ्न पाएका छौँ र परमेश्वरसँगै भएर हिँड्न पाएका छौँ र परमेश्वरसँग अनन्तको जीवनको हकदार भएको छौँ। आमेन। साँच्चै तपाईहरूलाई यो बेलामा परमेश्वरले अनुग्रह गर्दै हुनुहुन्छ। उहाँको वचनबाट तपाईहरूले धेरै कुराहरू सिक्ने मौका पाउँदै हुनुहुन्छ। तपाईहरूलाई कुन कुरा गर्न सबैभन्दा मनपर्छ त्यो मलाई थाहा छैन, तर मलाई परमेश्वरको प्रशंसा गर्न र उहाँले दिएको जिम्माहरूलाई पुरा गर्न अति नै मनपर्छ। र जब म यो ठाउँमा आउँछु र प्रभुले मलाई दिनुभएको यो जिम्मा परमेश्वरको वचन बाँड्ने र धेरै व्यक्तिसम्म यो पुर्याउने वचनलाई तपाईहरूले ग्रहण गर्नु अति असल कुरा छ र यो जिम्मामा मलाई अति नै खुसी लाग्छ। मैले अघि भर्खरै भने परमेश्वरको प्रशंसा गर्न अति मनपर्छ मलाई। परमेश्वरको प्रशंसा गर्नु एउटा यस्तो आनन्दमय कुरा हो कि त्यो कुराले हामीलाई साँच्चै परमेश्वरको नजिक लान्छ र परमेश्वरको प्रशंसा गर्नु भनेको त्यो कुरा हो जुन कुराको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। मानव जातिलाई परमेश्वरले उहाँको प्रशंसाको निम्ति, उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। र आज म तपाईहरूलाई प्रशंसाकै बारेमा, परमेश्वरको प्रशंसाको बारेमा केही कुराहरू बताउन चाहन्छु जसले तपाईलाई परमेश्वरको नजिक लानेछ र तपाईले अझै परमेश्वरको कुराहरू सिक्ने मौका पाउनुहुनेछ। आमेन। साँच्चै परमेश्वरको प्रशंसा गर्नु हामी मानव जातिहरूलाई परमप्रभुले बनाउनु भएको यो कारणको निम्ति हो र परमेश्वरको प्रशंसा गर्नु हाम्रो जिम्मा हो। हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ र यो हामीले दिनहुँ गर्नुपर्छ र परमेश्वरको प्रशंसाले तपाईको जीवनमा भएका धेरै बाधाहरू हट्दछ। तपाईलाई थाहा छ, परमेश्वरको प्रशंसा जब हामी गर्छौँ, जब उहाँको नाउँको हामी घोषणा गर्छौँ, जब उहाँको नाउँमा हामीहरू आराधना गर्छौँ, भजन गाउँछौँ, त्यो बेलामा हाम्रो जीवनमा परमेश्वरले धेरै अनुग्रहका कामहरू गर्नुहुन्छ। स्तुति प्रशंसाको बेलामा धेरै व्यक्तिहरूलाई परमेश्वरले छोएर निको पार्नुहुन्छ। प्रशंसा गर्नु भनेको केवल स्तुति प्रशंसाको बेलामा, जुन बेला तपाईँहरू मण्डली जानुहुन्छ त्यो बेला तपाईँहरूसँग आधी घन्टाको तपाईँहरूको आराधनाको समय हुन्छ होला, त्यो बेला मात्रै होइन। प्रशंसा भनेको तपाईँले हर बखत हर समय गर्न सक्नुहुन्छ। तपाईँले राजा दाउदलाई हेर्नुभयो भने उनी एउटा भेडा चराउने गोठालो थिए। जुन बेलामा उनी भेडा चराउने गोठालो थिए त्यो बेलामा भेडा चराउने बेलामा पनि उनले प्रशंसा गर्थे। उनको लागि स्तुति प्रशंसा गर्नु, परमेश्वरको आराधना गर्नको निम्ति कुनै एउटा निश्चित ठाउँ चाहिन्थेन, समय पनि चाहिन्थेन। उनले हर हमेसा प्रशंसा गर्थे। आज म तपाईहरूलाई यही कुरा भन्न चाहन्छु कि तपाईहरू जुन ठाउँमा हुनुहुन्छ तपाईहरूले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ एउटा गृहिणी हुनुहुन्छ र तपाईहरूले खाना पकाउँदै हुनुहुन्छ भने त्यो बेलामा पनि तपाईँले खाना पकाउने समयमा पनि परमेश्वरको नाउँलाई प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ कि प्रभु तपाईँ कति भला हुनुहुन्छ, तपाईँ कति अनुग्रही हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। तपाईँलाई थाहा छ, भजन सङ्ग्रहको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ राजा दाउदले हर हमेसा परमेश्वरको प्रशंसा गर्नुभएको छ, उहाँको गुणगान गाउनुभएको छ।
उहाँले भन्नुभएको छ, ओ कहिले पनि उहाँले लगाएको उपकारलाई नबिर्सी उहाँको प्रशंसा गर, ए मेरो अन्तस्करण उहाँलाई धन्यवाद भन्, उहाँको नाउँको प्रशंसा गर। यो के हो? यो उहाँले परमेश्वरलाई चढाएको प्रशंसा हो। जब उहाँले परमेश्वरलाई प्रशंसा चढाउनु भयो, उहाँको जीवनमा परमेश्वरले कति ठुला ठुला कामहरू गर्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँलाई थाहा छ, उहाँले स्तुति प्रशंसा चढाउनुहुन्थ्यो, परमेश्वरसँग परमेश्वरलाई भजन गाएर आराधना गर्नुहुन्थ्यो, वीणा बजाएर आराधना गर्नुहुन्थ्यो। परमेश्वरसँग उहाँले हर हमेसा परमप्रभुको प्रशंसा गर्नुहुन्थ्यो अनि परमेश्वरले उहाँलाई त्यो शक्ति दिनुहुन्थ्यो, तागत दिनुहुन्थ्यो। ठुला ठुला सिंहसँग लड्ने, जब त्यो भेडाहरूलाई सिंहहरूले आक्रमण गर्थे अनि परमेश्वरको त्यो प्रशंसा गरेको कारण परमेश्वरको आत्मा उहाँभित्र थियो, परमेश्वरको पवित्र आत्माले उहाँलाई सहायता गर्थ्यो, परमेश्वरको आत्माले उहाँलाई भेट्दथ्यो र ती सिंहहरूसँग लड्नलाई उहाँलाई तागत दिन्थ्यो, बुद्धि दिन्थ्यो, ज्ञान दिन्थ्यो। प्रशंसाले बुद्धिका ढोकाहरू खोल्दछ, हामीलाई परमेश्वरमा शक्तिशाली बनाउँदछ। राजा दाउद एउटा उत्तम उदाहरण हुनुहुन्छ हाम्रो लागि। उहाँले गोठालो भएर भेडा चराउँदा, भेडा चराउने बेलामा नै प्रशंसा गर्नुहुन्थ्यो। हामीले परमेश्वरको प्रशंसा गर्नको निम्ति शनिबारको दिन जुन हुन्छ नि आराधनाको समय, त्यो बेला मात्रै हामी सीमित छैनौँ। हामी परमेश्वरको प्रशंसा हरेक समय जुन बेला 24 घन्टा गर्न सक्छौँ। यसको मतलब के हो भने तपाईँले हर बेला परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। सबात दिनमा, जुन दिनमा तपाईँलाई परमप्रभुले परमेश्वरको मण्डलीमा जानको निम्ति छुट्याउनु भएको छ उहाँको आराधनाको समयमा, त्यो बेला परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। र त्यो बेलाको साथसाथै तपाईँले हरेक समयमा हिँड्दा, तपाईँहरूले खाँदा, काम गर्दा, तपाईँहरू जुन पनि समयमा परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्छ। राजा दाउदले जब उहाँले प्रशंसा गर्नुभयो, ठुलो ठुलो बाधाहरू उहाँको अगाडिबाट हटेर गयो। तपाईँलाई थाहा छ, जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, जब उहाँको नाउँ लिन्छौँ, जब उहाँलाई प्रशंसा गर्छौँ, त्यहाँनिर परमेश्वरको आत्मा हामी आउनुहुन्छ, परमेश्वरको पवित्र आत्माले हामीलाई भेट्नुहुन्छ र हाम्रो जीवनमा भएका अन्धकारका शक्तिहरू, हामीलाई दुःख दिने हानिकारक आत्माहरू, हाम्रो जीवनमा खराबी गर्ने सबै किसिमका खराब तत्त्वहरू त्यहाँबाट भागेर जान्छन्। तपाईँले यसको उदाहरण मैले अघि नै भने, राजा दाउदलाई जब हर हमेसा उहाँले प्रशंसा गर्नुहुन्थ्यो, भजन सङ्ग्रहको पुस्तक हेर्नुभयो भने तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ हरेक समयमा उहाँले परमेश्वरको प्रशंसा गरेको। भजन सङ्ग्रहको 150 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, हलेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। अनि तपाईँले पुरै यो अध्याय पढ्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, उहाँको शक्तिशाली कार्यको निम्ति प्रशंसा गर, उहाँलाई वीणा र बाँसुरीहरू बजाएर प्रशंसा गर, हरेक तरिकाले परमेश्वरको प्रशंसा गर भनेर राजा दाउदले उहाँले लेख्नु भएको यो भजन र प्रशंसाको गीत त्यहाँ देख्न सक्छौँ। यसको मतलब हामी हर हमेसा हरेक कुराको लागि परमेश्वरलाई प्रशंसा दिनुपर्छ भन्ने कुरा बुझाउँदछ र प्रशंसाले हरेक बाधाहरू हट्दछ। राजा दाउदको जीवनमा ठुला ठुला बाधाहरू आए, तर उहाँले जब प्रशंसा गर्नुहुन्थ्यो सबै कुरा परमेश्वरले उहाँको पक्षमा दिनुहुन्थ्यो। ती जङ्गली सिंहहरूबाट ती भेडाहरूलाई बचाउनुहुन्थ्यो, तागत दिनुभयो। किन? परमेश्वरको प्रशंसा गरेर। तपाईँले 1 सामुएलको अध्याय हेर्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ कि साउल राजालाई एउटा हानिकारक आत्माले जब समात्थ्यो अनि राजा दाउदले जब त्यहाँ वीणा बजाएर परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो अनि त्यो हानिकारक आत्मा भागेर जान्थ्यो। तपाईँले यो कुरा यसबाट बुझ्नुपर्छ कि जब हाम्रो जीवनमा अन्धकारका शक्तिहरूले हामीलाई सताउँछ, जब दुष्ट आत्माहरूले हाम्रो जीवनमा आक्रमण गर्छ, समस्याहरू हाम्रो जीवनमा आउँदछ, त्यो बेला हामीले परमेश्वरको प्रशंसा गर्यौँ भने त्यो आत्मा भाग्छ। हामीले परमेश्वरको प्रशंसा, मैले अघि नै भनिसकेँ, सीमित सबातको दिनमा आधी घन्टाको लागि स्तुति आराधनाको बेला मात्र होइन, तर हामीले हर हमेसा परमेश्वरको प्रशंसा गर्न सक्छौँ। अनि जब तपाईँले हर हमेसा परमेश्वरको प्रशंसा गर्नुहुन्छ, तपाईँलाई कुनै पनि कुराले बाँध्दैन। त्यहाँ तपाईँको निम्ति समयको बन्धन छैन। स्तुति गर्नको निम्ति, परमेश्वरको प्रशंसा गर्नको निम्ति तपाईँ हर हमेसा खुल्ला हुनुहुन्छ। मैले अघि नै तपाईँलाई उदाहरण दिइसकेँ, राजा दाउद जब गोठालो हुनुहुन्थ्यो, उहाँले भेडा चराउने बेलामा पनि परमेश्वरको स्तुति गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो। अनि उहाँलाई त्यो प्रशंसाले, परमेश्वरलाई गरेको आराधनाले, पवित्र आत्मा परमेश्वरको आत्माले उहाँलाई भेट्दथ्यो र धेरै उहाँको जीवनमा तागत, बल, शक्ति र परमेश्वरको निगाह आउँदथ्यो। आज हामीलाई पनि यो कुरा गर्न जरुरी छ। हामीले बुझ्नुपर्छ कि परमेश्वरको प्रशंसा भनेको हामी हर समय हर बखत गर्न सक्छौँ। र मैले तपाईँलाई अघि नै भने, परमेश्वरको प्रशंसा गर्नु हाम्रो परमेश्वरले हामीलाई दिनुभएको यो जिम्मा हो। हामीलाई परमेश्वरले प्रशंसा गर्नकै निम्ति बनाउनु भएको र परमेश्वरसँगको प्रशंसाले हाम्रा जीवनको ठुलो ठुलो बाधाहरू हट्दछ र परमेश्वरको प्रशंसाले बन्धनहरूलाई फुकाउँदछ, बाधाका बन्धनहरू टुट्दछ। यो कुरा बुझ्नुभयो भने तपाईँले आफूलाई परमेश्वरको प्रशंसा गर्नको निम्ति शनिबार कुर्नु हुँदैन। तपाईँले त्यो आधी घन्टाको समयलाई मात्रै छुटाउनुहुन्न, तर राजा दाउदले जस्तै हर हमेसा परमेश्वरको प्रशंसा गर्नुहुन्छ र प्रभुले तपाईँलाई पनि त्यस्तै गरेर माथि उचाल्नुहुनेछ। जसरी भजन सङ्ग्रह 150मा मैले अघि तपाईँलाई पढेँ, भजन सङ्ग्रह 150 को 1 पद, परमेश्वरको प्रशंसा गर, हरेक समयमा परमेश्वरको प्रशंसा गर। त्यहाँनिर तपाईँले त्यो अध्याय पुरै पढ्नुभयो भने परमेश्वरको प्रशंसा हरेक समय गर, हर सास हुने प्राणीले परमेश्वरको प्रशंसा गर भनेर त्यहाँनिर लेखेको छ। आज प्रभुले तपाईँ र मलाई परमेश्वरको राज्यको हकदार बनाउनु भएको छ। उहाँको सिंहासन जुन स्वर्गमा छ त्यहाँ गएर आराधना गर्ने हकदार बनाउनु भएको छ। त्यसैले हर बन्धनहरू फुकाउनको निम्ति, हरेक बाधाका बन्धनहरू टुटाउनको निम्ति परमेश्वरको प्रशंसा गर्नुहोस्। उहाँले दिनुभएको जिम्मा र उहाँले हामीलाई जुन कुराको लागि बनाउनु भएको हो त्यो काम गर्नको निम्ति, त्यो जिम्मा पुरा गर्नको निम्ति म भन्छु तपाईँहरू कहिल्यै पनि पछाडि नहट्नुहोस्। परमेश्वरको आराधना गर्दै तपाईँहरू परमेश्वरको विश्वासमा अगाडि बढ्दै परमेश्वरको ले राख्नुभएको आशिष र गन्तव्यसँग हामी पुग्न सक्नेछौँ। यदि आज तपाईँलाई यो वचनले आशिष दिएको छ भने आज म तपाईँलाई भन्छु, तपाईँले लेख्नुहोस्, म परमेश्वरको प्रशंसा गर्छु। आमेन। यदि तपाईँलाई आमेन भनेर टाइप गर्न मन लाग्यो भने पनि 3 पटक आमेन भनेर टाइप गरेर यो वचनको घोषणा गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ। प्रशंसाकै बारेमा सुन्यौँ। आज हामी आफ्नो दुईटै हात उचालेर यतिखेर परमेश्वरको प्रशंसा गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस् हामी प्रार्थना गरौँ। साँच्चै परमेश्वर बुवा, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु तपाईँ परमेश्वर भला हुनुहुन्छ, तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ। यतिखेर परमेश्वर हामी प्रार्थना गर्छौँ, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, जुन पनि समस्यामा हुनुहुन्छ, शारीरिक, आत्मिक, आर्थिक जुन पनि समस्यामा हुनुहुन्छ प्रभु, व्यापारमा घाटा छ प्रभु, जागिरमा उहाँहरूलाई समस्या भएको छ, घर घडेरी छैन, सम्बन्धमा राम्रो छैन, कोखहरू बाँझा छन्, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, हरेकको प्रार्थनालाई छोएर अनुग्रह गर्नुहोस्, उहाँहरूलाई तपाईँको जीवन र अनुग्रहमा राख्नुहोस्। प्रभु म प्रार्थना गर्छु यतिखेर सीमा गुरुङको लागि, उहाँको श्रीमानको लागि, उहाँ मलेसियामा हुनुहुन्छ, चित्रको लागि तपाईँले अनुग्रह गर्नुभएको होस्। उहाँको श्रीमानको नाम चित्र हो। परमेश्वर सहायता गर्नुहोस्। जे पनि एङ्जाइटी छ कामको कारणले तपाईँले अनुग्रह गर्नुहोस्। समीक्षा राईको लागि प्रार्थना गर्छु प्रभु, उहाँको मानसिक समस्या छ, परमेश्वर तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अभिषेक गर्नुहोस्। मनोज लिम्बूको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह गर्नुहोस् प्रभु। मनोज लिम्बूको आमाको लागि प्रार्थना गर्छौँ, उहाँलाई सुन्न नसक्ने समस्या छ, ख्रिस्ट येशू तपाईँले अनुग्रह गर्नुहोस्, त्यो कानमा तपाईँ येशूको अनुग्रह लगाउँदछौँ। सरिता सुनारको लागि प्रार्थना गर्छौँ, बिनु फुर्वाको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले छुनुहोस्। सरिता सुनारको परीक्षा छ, त्यसमा छोइदिनुहोस्। र बिनु फुर्वाको लागि प्रभु चन्द्रबहादुर प्रधानको लागि प्रार्थना माग्नु भएको छ, उहाँलाई डायबिटिज छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। चन्द्रबहादुर तमाङलाई एङ्जाइटीको समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। विष्णु माया रञ्जितको लागि प्रार्थना गर्छौँ, ज्ञानु खड्का अनि एबी गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु विष्णु मायाको छोराको अपरेसनमा तपाईँले सहायता गर्नुहोस्। ज्ञानुलाई ग्यास्ट्रिकको समस्या छ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउँछौँ। एबी गुरुङको छोरा सन्दीप र छोरी सारालाई परमप्रभु तपाईँले छुनुहोस् र उहाँको परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ परमप्रभु, यतिखेर सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ, उहाँहरू जहाँ पनि हुनुहुन्छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। ग्रेसी राईको श्रीमानको लागि प्रार्थना गर्छौँ, उहाँको श्रीमानको नकारात्मक सोच आउने सबै कुरा यीशु ख्रिस्टको नाउँमा गएको छ, प्रार्थना गर्छौँ। उहाँलाई सिस्टको समस्या छ प्रभु, त्यो पाठेघरमा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। शान्ता कडेलको छोरा अनि बुहारीको लागि प्रार्थना गर्छौँ, जीवन दिनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र अभिषेक गर्नुहोस्। केबी गुरुङको लागि हामी प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। राजेन्द्र मानन्धर, खलिङ जोन राई, राजीव गुरुङ अनि बसनको लागि प्रार्थना गर्छौँ। राजेन्द्रको पुरै शरीरमा एलर्जी आएको छ, येशू ख्रिस्टको नाउँमा त्यो एलर्जीलाई चङ्गाई हुने घोषणा गर्दछौँ। खलिङ जोङको छोराको इन्टरभ्यू छ, ख्रिस्ट येशू तपाईँले सहायता गर्नुहोस्। राजीव गुरुङको दाजुको खुट्टामा समस्या छ, ख्रिस्ट येशू चङ्गाई दिनुहोस् र बासनको पुरै परिवारमा तपाईँको चङ्गाई लाउँछौँ। समीक्षा राईको लागि प्रार्थना गर्छौँ, उहाँको खुट्टामा जुन पनि समस्या छ येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ निम्कित लेप्चा, दुर्लभ गुरुङ र खडकबहादुर साई र बिनु फुर्वाको लागि। उहाँको बुवा बिनु फुर्वाको फुवालाई डायबिटिसको समस्या छ, ख्रिस्ट येशू तपाईँले चङ्गाई दिनुहोस्। पिता खडकबहादुर साईलाई परमप्रभु जुन त्यो फेन्ट हुने रोग छ, परमप्रभु तपाईँको चङ्गाई माग्दछौँ। परमेश्वर यतिखेर प्रार्थना गर्छौँ दुर्लभको निम्ति र निम्कितको निम्ति। परमप्रभु उहाँहरूको जीवनमा जुन पनि कुरा समस्या छ त्यो सबै आर्थिक समस्याहरू येशू ख्रिस्टको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छौँ गोपाल बैरागी गहर नगरको लागि र गुरुङ मिनाको लागि, सम्झना परिवारको लागि, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष चाहिएको छ। पिता तपाईँको आशिषले छुनुहोस्। परमेश्वर कामको जसले खोजी गर्दै भन्नुभएको छ पिता तपाईँले सहायता गर्नुहोस्, त्यो कामहरू मिल्नेछ। प्रार्थना गर्छु हेमकुमार गुरुङ, बेलबहादुर थापा, प्रीतिको लागि अनि प्रकाशको लागि। परमेश्वर तपाईँले छुनुहोस्। प्रकाशको जुन आराधना गर्ने सेवकाई छ त्यो सेवकाईमा तपाईँको छुवाई र अनुग्रह लगाउँदछौँ। प्रीतिको जीवनमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई र अभिषेक माग्छु। प्रार्थना गर्छु यतिखेर सुसन्नाको लागि र आशु लिम्बूको लागि। सुसन्नालाई परमप्रभु बुद्धिको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। उहाँको जीवनमा परमेश्वर तपाईँले बुद्धि दिनुहोस्, अनुग्रह गर्नुहोस् र आशु लिम्बूको पुरै परिवारमा, उहाँको व्यापार व्यवसायमा तपाईँ ख्रिस्ट येशूको अनुग्रह माग्दछौँ। विमला मिजार, देवीसरा सिंह, शर्मित लेप्चाको लागि प्रार्थना गर्छौँ। विमला मिजारको श्रीमान र छोराको जीवनमा तपाईँको चङ्गाई माग्दछौँ। देवीसरा सिंहको लागि प्रार्थना गर्छौँ, तपाईँले अनुग्रह गर्नुहोस्। शर्मित लेप्चाको समस्या जे पनि छ येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। साराको लागि प्रार्थना गर्छौँ। सेड्रिनाको लागि प्रार्थना गर्छौँ। सेड्रिना बोल्न सक्नुहुन्न, प्रभु तपाईँले हरेक गुङ्गालाई पनि तपाईँले आवाज दिनुभयो। यतिखेर तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ साराको जीवनमा परमप्रभु उहाँको छोरा आशिषलाई तपाईँले छुनुहोस्। पिता ईश्वरी गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँको छोरा परमप्रभु बाहिरी देशमा हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्। जुन देशमा पनि हुनुहुन्छ अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर मधु लामाको लागि, उहाँको खुट्टामा समस्या छ, जहाँ पनि परमप्रभु अरू जुन पनि ठाउँमा समस्या छ शरीरमा तपाईँले छोएर अनुग्रह गर्नुहोस् र सहायता गर्नुहोस्। पेटमा पनि तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। आज परमप्रभु धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। यतिखेर जसको पनि यात्रा छ आज परमप्रभु यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई छुनुहोस्। जागिर जसले पनि खोज्दै हुनुहुन्छ मिलेको छैन, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्नुभएको छ, त्यो व्यापारमा तपाईँको आशिष लगाउनुहोस्। आर्थिक उन्नति तपाईँले दिनुहोस्। ऋणको समस्यामा डुब्नु भएकोमा परमप्रभु ती व्यक्तिहरूलाई ख्रिस्ट येशू तपाईँको प्रशस्ता र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।